बोल्दै मलाई बोल्न पनि त्यति आउँदैन, अब रुने मन लाग्छ मलाई। के गर्ने, आफ्नो जिन्दगी मलाई बचाउनु गाह्रो हुन लाग्यो, काम गर्न सकिन्न, खुट्टा सुन्निन लाग्यो, पेट सुन्निन लाग्यो।
हेर्नुहोस्, मान्छेको जिन्दगी कस्तो, बाँच्ने रहर सबैलाई हुन्छ, तपाईँलाई पनि छ, मलाई पनि छ, उहाँलाई पनि छ। तर के गर्नु, भगवानको आँखा लागेपछि, दैवको आँखा लागेपछि कसले के नै गर्न सक्छ र?
म बाँच्न चाहन्छु, अझै म मर्न चाहन्न।
यताको नगरपालिकाले तपाईँलाई के हेरेको छैन?
अझसम्म हेरेको छैन। आजसम्म भनौँ 5000 रुपियाँ महिनाको दिउँला भनेर पनि आजसम्म मिलाएको छैन।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। आज मैले तपाईँहरूमा आज भिन्न किसिमको भिडियो लिएर आएको छु साथीहरू। हिजो अस्ति यो युट्युब च्यानलमा चाहिँ भ्लगहरू लिएर आएको थिएँ, तर आज चाहिँ म यो राजापुरको नयाँ बस्ती भन्ने ठाउँमा छु साथीहरू। आज बिहान बिहान तपाईँहरूमा आज मैले यो नयाँ भिडियो राख्दैछु। किन राख्दैछु, के को लागि राख्दैछु भनेर सोच्नु भएको छ भने मेरो छेउमा देखिराख्नु भएको छ अङ्कल अथवा मेरो हजुरबा सम्मानको व्यक्ति हुनुहुन्छ। उहाँ एउटा रोगीको पीडित हुनुहुन्छ, मृगौला फेल हुनुहुन्छ। उहाँको पीडा उहाँलाई थाहा छ, उहाँको पीडा हामीलाई थाहा हुँदैन। उहाँलाई कति पीडा भइरहेको छ, के भइरहेको छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ। त्यो पीडा उहाँलाई भोग्नेलाई थाहा छ। आउनुहोस्, उहाँसँगका केही मिठा तिता मिठा कुराहरू तपाईँहरूमाझ राख्दैछु। एउटा मृगौला फेल भएको व्यक्ति कसरी गुजारा चलाइराख्नु भएको छ, कसरी जिन्दगी चलाइराख्नु भएको छ। ठाउँ राजापुरको नयाँ बस्तीमा छ भने जस्तो सुविधा पनि छैन र उहाँलाई साथ दिने मान्छे पनि छैन। अगाडि पछाडि मान्छे नभएको कारणले गर्दा अहिले उहाँ अलि पीडामा हुनुहुन्छ। त्योभन्दा पनि उहाँ एउटा रोगी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगका केही कुराकानीहरू म तपाईँहरूमाझ राख्नेछु, त्यसपछि बाँकी कुराहरू गर्नेछौँ। नमस्ते दा, सन्चै हुनुहुन्छ?
ठिकै थिएँ, ठिकै छु। के गर्ने अब, मैले चाहिने मेरो मृगौला फेल भएका हिसाबले मैले चाहिने नेपालगञ्जबाट त्यो प्रमाण ल्याएर मैले चाहिने नगरपालिकामा पनि दिएँ। राजापुर, हाम्रो नगरपालिका राजापुर पर्छ, त्यहाँ दिनेखेरिमा ल अब महिनाको 500 रुपियाँ, 5000 रुपियाँ महिनाको दिलाइदिउँला र दबाई गर्नुपर्छ, के हो त्यो डायलिसिस भने कि के भने त्यो गर्नुपर्छ।
एउटा छोरा थियो, एउटा
अनि भन्न
एउटा कुरा, यताको नगरपालिकाले तपाईँलाई के हेरेको छैन?
छोरा थियो भन्नु।
अझसम्म हेरेको छैन। आजसम्म भनौँ 5000 रुपियाँ महिनाको दिउँला भनेर पनि आजसम्म मिलाएको छैन।
निवेदन दिनुभयो,
त्यो भनौँ त्यो मेरो जो कागजपत्र थियो, त्यो जो भनौँ रिपोर्टहरू त्यो सब बनाएर मैले दिएँ, त्यहाँ
सक्दो प्रयास तपाईँले गर्नुभयो।
गरेँ मैले। त्यही पनि आजसम्म मलाई केही पैसा मिलाएको छैन। अरू मेरो मलाई चाहिने पाल्ने मान्छे कोही पनि छैन। मेरो छोरो पनि छैन, छोरी पनि छैन। छोरो थियो एउटा, छोरो बितिहाल्यो। अनि मेरो लागि अगाडि पछाडि कोही छैनन्। मेरो म एक्लै छु, मेरो परिवार छ, एउटा नातिनी छ मेरो, साना साना मेरा छोराका छोराहरू साना छन् अहिले। एउटा चाहिने 15 वर्षको भयो, एउटा चाहिने 11 वर्षको भयो, एउटा 9 वर्षको भयो। छोरी चाहिने अर्को घर जाने जातो ऊ गइहाली, अनि नातिनी गइहाली। नाति तिनवटा छन्, साना साना छन्, कमाइन मलाई दिनेवाला कोही पनि छैनन्। अनि अहिले मलाई चाहिँ बुढो अवस्था भयो, बुढो अवस्थामा म कहाँ जाउँ अहिले, के गरौँ? अझै पनि मेरो चाहिँ बाँच्नु भनेपछि त अझै पनि मलाई चाहिँ 15-20 वर्ष बाँच्ने अवस्था पनि छ, अझै उमेर छ। अनि काम गर्न सकिन्न, खुट्टा सुन्निन लाग्यो, पेट सुन्निन लाग्यो।
हेर्नुहोस् दर्शकहरू, बाँच्न मन कसलाई हुँदैन र? जिन्दगीमा एकचोटि पाएको जिन्दगी हो, रमाएर हाँसेर बाँच्न सबैलाई मन हुन्छ।
त्यही भइकन मैले दश हात जोडेर, दश औँला जोडेर सबै मेरा गोर्खाली भाइ बहिनीहरू, दिदी अनि दाजुहरू, कोही अनि ठुला ठुला मेरा व्यक्तिहरू, कुनै चाहिँ कुनै कर्मचारीहरू, कुनै चाहिँ अब कुनै धनाढ्यहरू हुनुहुन्छ भनेपछि मेरो लागि कुनै धर्म सोध्नेवाला हुनुहुन्छ भनेपछि मेरो लागि के अहिले त धर्म सोधिदिनु पर्यो। मलाई चाहिँ बाँच्न चाहना छ, म बाँच्न चाहन्छु, अझै म मर्न चाहन्न भनेपछि मलाई चाहिँ कुनै न कुनै हजुरहरूले सहयोग गरिदिनु होला भनेर मैले आज बिहानै यो प्रस्ताव राखेको छु। के गर्ने, म त अब बोल्दा बोल्दै मलाई बोल्न पनि त्यति आउँदैन, अब रुने मन लाग्छ मलाई। के गर्ने, आफ्नो जिन्दगी मलाई बचाउनु गाह्रो हुन लाग्यो। के गर्ने हजुर, यस्तै छ। गरिब भएर पैदा भएपछि यस्तै हुने रहेछ। अनि एक धुर जग्गा पनि मेरो छैन।
एकछिन एकछिन बन्द गर। मान्छेको जिन्दगी कस्तो, बाँच्ने रहर सबैलाई हुन्छ, तपाईँलाई पनि छ, मलाई पनि छ, उहाँलाई पनि छ। तर के गर्नु, भगवानको आँखा लागेपछि, दैवको आँखा लागेपछि कसले के नै गर्न सक्छ र? जब मन लाग्छ तब चट्टै बोलाएर आफू ठाउँ लगिदिन्छ। कुन बेला हामीलाई लान्छ, कुन बेला तपाईँलाई लान्छ थाहै हुँदैन। जिन्दगी भनेको एक बार आउने जिन्दगी हो, जसलाई पनि रमाएर हाँसेर जिउन मन लाग्छ। तर के गर्नु, दैवको आँखा लागेपछि हामी कसैले पनि केही गर्न सक्दैनौँ। उहाँको छोरा हुनुहुन्थ्यो, उहाँले पनि केही सोच्नु भएको थियो होला, मेरो छोरा भइदिएको भए मलाई अहिले यो अवस्थामा आउनु पर्थेन होला, तपाईँहरूमाझ मैले हात जोडेर गुहार माग्नु पर्थेन होला। किनकि खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै छोराले चटक्कै छोडेर जानुभयो। छोराको माथि दैवको आँखा लाग्यो। अब के गर्ने, बाँच्ने कसरी? बाँच्ने रहर छ, तर मृगौला फेल छ, रोगले समातिरहेको छ, बाँच्न मन धेरै छ, कुन बेला के हुन्छ थाहै हुँदैन। अहिले उहाँलाई यति गाह्रो भइरहेछ, उहाँको पीडा हामीले बुझ्न सकेका छैनौँ, तर उहाँलाई कति गाह्रो भइरहेको छ उहाँलाई थाहा छ। रातभरि सुत्न सक्नुहुन्न, छटपटिनुहुन्छ। यदि तपाईँ सोच्नुहोस्, तपाईँलाई पनि रोग लाग्यो भने रात कसरी कटाउनुहुन्छ, बिहान कति बेला होला, कति बेला हस्पिटल जाम्ला भन्ने सबैलाई लाग्छ। तर के गर्नु, हस्पिटल जान मन लाग्छ, बाँच्न मन लाग्छ, उपचार गर्न मन लाग्छ, तर आफूसँग पैसो छैन। जसले हेर्थ्यो, जसले अहिले यो अवस्थामा पुग्नुहुन्थेन होला, उहाँ पनि हाँसेर रमाएर बाँच्न सक्नुहुन्थ्यो होला, तर साथ दिने, सपोर्ट गर्ने अगाडि पछाडि मान्छे कोही छैन। छोरा हुनुहुन्थ्यो, छोराले पनि चटक्कै छोडेर जानुभयो। श्रीमती हुनुहुन्छ, श्रीमती पनि केही दिनको साथमा हुनुहुन्छ। आफ्नो घर परिवारसँग लामो समयसम्म बाँचुन्जेल रमाएर बाँच्न मन उहाँलाई पनि छ। ठाउँ ठाउँ चारिसक्नुभयो, हस्पिटल पुगिसक्नुभयो, वडा कार्यालय पुगिसक्नुभयो, तर कसैले केही पनि गर्न सकेन। यो वडा कार्यालय, साथीभाइ, आफन्तहरू कहिले काम आउने? जुन बेला मृत्यु र मरणको बिचमा हुँदा पनि आफन्तहरू, साथीभाइहरू, छिमेकीहरू काम लाग्दैनन्, साथमा हुँदैनन् भनेपछि छिमेकीको के काम, आफन्तको के काम? तपाईँ आफै भन्नुहोस्। र म उहाँसँग केही कुराकानीहरू गर्छु। अब अरू कुराहरू त उहाँले भनिसक्नुभयो होइन। अहिले घरको अवस्था कस्तो छ तपाईँको?
घरको अवस्था अहिले एक धुर जग्गा पनि छैन मेरो पासमा। च्याम पर्ने भने साँझ खाए बिहान के खाम, बिहान खाए साँझ के खाम, हातमुख जोड्नु गाह्रो छ। अनि अब के गर्ने, कसलाई के भनौँ। अब छोरो थियो एउटा, उसलाई पनि क्यान्सरको बिमारी लागेर उसलाई पनि दैवले लगिहाल्यो भनौँ। 40 वर्षको उमेरमा छोरो बित्यो। अनि अब छोराको स्वास्नी छ भर्खर अहिले 35-36 वर्षकी भई, 36 वर्षकी बुहारी भएछ। अनि तिनवटा नाति छन्, एउटा नातिनी छ। तिनवटा नाति चाहिँ नि साना उमेरका छन्। अहिले चाहिँ नि एउटा बल्ल 15 वर्षको 16 वर्षको भयो, अर्को चाहिँ नि 11-12 वर्षको छ, अर्को 8-9 वर्षको छ। तिनीहरूले कसरी कमाएर मलाई पाल्ने हुन्। अनि मलाई त खानै पनि गाह्रो हुन लाग्यो। बड्डी छ, म धेरै बुढाबुढी भइए, आइमाईको जात पऱ्यो, उसले फेरि कहाँबाट गरेर के ल्याएर के खुवाउने थियो र। म त बर्बाद छु बाबु, के गर्ने, यस्तै छ। अब मलाई चाहिँ अगाडिबाट सबैलाई हात 10 हात 10 औँलाको हात जोड्छु, सबले मलाई चाहिँ सहयोग गरिदिनु होला भनेर मैले चाहिँ सबलाई आफ्नो लागि भगवानै सोचेको छु भनौँ एउटा कुराले।
सबैलाई मेरो लागि भगवान् बनिदिनुहोस् भन्ने सोचेको छु। एउटा धर्मको कुरा हो, म बाँचेँ भने मेरो चाहिँ दुवा सबलाई लाग्ला। अब हजुरले सोध्नुहुन्छ कि
तपाईँहरूले धेरैलाई बचाउनु भयो, धेरैलाई जिन्दगी दिनुभयो। दर्शकहरू, उहाँलाई पनि बाँच्न रहर छ, आफ्नो फ्यामिलीसँग रमाउन मन छ। मेरो तर्फबाट यो भन्न चाहन्छु कि हजारौँलाई तपाईँले सहयोग गर्नुभयो, हजारौँको जिन्दगी नयाँ जिन्दगी दिनुभएको छ। उहाँलाई पनि तपाईँले सक्नुहुन्छ भनेपछि मनकारी दर्शकहरू, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, उहाँको पीडा बुझिदिनु होला। हाम्रो सानो सहयोगले कसैको जिन्दगी बाँच्छ भनेपछि हामी पछि हट्नु हुँदैन, किनकि 2-4 हजार भनेको केही नै होइन। हामी त्यो हराएर जान्छ, चिया नास्तामा जान्छ हैन। गरिब दुखीलाई दिँदैमा केही पनि फरक पर्दैन। बुढा बाको आशीर्वाद लाग्छ, त्यो मैले भनिराख्नु पर्दैन। मभन्दा बुझ्ने तपाईँहरू हुनुहुन्छ प्यारा प्यारा दर्शकहरू। र मैले आज चाहिँ भिन्न किसिमको भिडियो ल्याएँ। म ल्याउने मन थिएन, तर पनि उहाँको घरमा आइपुग्दा, उहाँको कुरा सुन्दा, उहाँको पीडा सुन्दा मलाई यो भिडियो बनाउन बाध्य बनायो। हिजो अस्ति मैले भ्लगहरू ल्याउँथेँ, तर तपाईँले सोच्नुहोला आज यो भिडियो किन ल्यायो भनेर। तपाईँले अगाडि हाइलाइटमा देखिसक्नुभयो, उहाँको पीडा तपाईँले सुनिसक्नुभयो। म बाध्य भएँ म भिडियो बनाउन। तपाईँ हस्पिटलमा सब ठाउँ देखाउनु भयो,
सब ठाउँ देखाएँ, अनि डाक्टरले मृगौला फेल भइगयो भन्यो।
डाक्टरले के भन्छ?
मेरो त्यो सुन्निन्छु, कहिले ओइलाउँछ कहिले सुन्निन्छ, भुरो बढ्दैछ, अनि यो कहिले सुन्निन्छ कहिले ओइलाउँछ।
यो हात हेर्नुहोस्, सुनिनु भयो।
त्यसरी नि तिम्रो त
तपाईँलाई यो मजाक लाग्छ होला, यो मजाक होइन, यो न कुनै कहानी हो, न यो कुनै सुटिङ हो, यो एउटा रियल जिन्दगी हो। सुनिनु भएको छ। पेट हेर्न सक्नुहुन्छ,
कुरो त घट्दै घट्दैन। यो मृगौला फेल भएपछि अरे फेरि सुन्निरहन्छ भन्न भन्छन्।
पेट सुन्निएर यस्तो छ। तपाईँलाई राति सुत्दा गाह्रो कतिको हुन्छ?
गाह्रो, धेरै गाह्रो हुन्छ, उर्किन फर्किन सकिन्न।
हस्पिटलमा के भन्छ डाक्टरले?
हस्पिटलमा त अब सकिन्छ भने के पैसा भए मृगौला बदल्ने भन्छ, नभए त्यो दानेश्वर कि के भन्छन्, त्यो खुन पास हुन्छ अरे, त्यो खुन पास गर्ने त्यो खुन सुन क्या क्या चढाउनु पर्छ मृगौलामा भन्छ।
जब तपाईँ सुत्नुहुन्छ तब दिमागमा के कुराहरू खेल्छ तपाईँलाई?
दिमागमा त यस्तै हो खेल्ने, अब यो भगवान् अब पैसा हुन्थ्यो भनेपछि मैले जाने मृगौलै फेर्ने थिएँ भन्ने पनि खेल्छ। पैसा भएपछि कहिले त्यही के भन्छन् त्यही गराउने थिएँ, दानेश्वर गराएन पनि आफ्नो जिन्दगी धकेल्ने थिएँ। अझै त मेरो उमेर त अझै 15-20 वर्ष बाँच्ने उमेर छ अनि भन्ने जस्तो लाग्छ। के गर्ने अब, मेरो लागि कोही भगवान् अगाडि हुनुहुन्छ भनेपछि सहयोग गरिदिनु पर्यो भन्ने सोचाइ छ मेरो अहिले।
कति भयो मृगौला फेल भएको तपाईँको?
यो सालभरि भन्नाले यो 10 गते मेरो 1 साल पुग्यो, 10 गते, आज त कति 12 गते पुग्यो।
यो खर्च चाहिँ कति लाग्छ भन्छ डाक्टरले?
खर्च
पैसा चाहिँ कतिसम्म खर्च गर्यो भनेपछि तपाईँको मृगौला फेर्न सकिन्छ, तपाईँ ठिकठाक भएर पहिलाकै अवस्थामा पुग्नुहुन्छ?
हजुर यो मृगौला चाहिने बदल्नलाई लगभग लगभग हजुरको 4-5 लाख रुपियाँ भएपछि हुनसक्छ भनेर भन्थ्यो।
4-5 लाख लाग्छ अरे।
हजुर
4-5 लाख भनेको कुनै ठुलो कुरा, ठुलो रकम होइन साथीहरू। जिन्दगीभन्दा ठुलो पैसा होइन। जिन्दगी भयो भने पैसा कमाउन सकिन्छ, रमाउन सकिन्छ, हरेक चिज गर्न सकिन्छ। तर जिन्दगी छैन भनेपछि त्यो पैसाको के काम? तपाईँ बुझ्ने हुनुहुन्छ, तपाईँले अवश्य उहाँको पीडा बुझ्नुहुन्छ।
घर मेरो यही हो घर।
पछाडि देखिराख्नु भएको छ घर, घरको अवस्था यस्तो छ, अगाडि पछाडि साथ दिने मान्छे छैन, कमाएर एक गाँस खुवाउने मान्छे छैन, भएको मान्छे पनि छोराले पनि चटक्कै छोडेर गए। बुढेसकालको अवस्थामा अहिले मृत्युसँग लडिराख्नु परेको छ, मृगौला फेल भएर पीडा भोगिराख्नु परेको छ। शरीर सुनिन्छ, पेट सुनिन्छ, राति सुत्दा फर्किन सकिन्न, धेरै गाह्रो हुन्छ। त्यो तपाईँलाई थाहा छ, तपाईँले उहाँको पीडा सुनिसक्नु भएको छ। यही भन्न चाहन्छु, तपाईँको सानो सहयोगले उहाँको जिन्दगी फेरि उहाँको जिन्दगीमा उज्यालो छाउँछ भनेपछि त्यो उज्यालो छाउनलाई तपाईँ पछि हट्नुहुन्छ या अघि बढ्नुहुन्छ? तपाईँको सानो सहयोगले कसैको घरमा उज्यालो छाउँछ भनेपछि हामी पछि हट्ने यो हुनै सक्दैन। हामीलाई पुनः आशा छ, पुनः विश्वास छ। तपाईँकै विश्वासले गर्दा आज मैले यो भिडियो बनाउन बाध्य भएको छु। यदि तपाईँहरूले नै केही गर्नु भएन भने, तपाईँले नै अगाडि पाइला सार्नु भएन भने उहाँको जिन्दगीको लागि यो भिडियो बनाउनुको के अर्थ? मैले पुरा विश्वास गरेर यो भिडियो बनाएको छु। धेरैभन्दा धेरै दर्शकहरूमा यो भिडियो पुर्याइदिनु होला साथीहरू है। आज मैले धेरै भन्दा पनि पहिलोचोटि यस्तो भिडियो मैले तपाईँहरूमाझ राख्दैछु, किनकि उहाँको पीडा देख्न नसकेर, उहाँको पीडा सुन्न नसकेर हामीले एक एक गरेर सय हुन्छ भनेपछि, एक थोपाई थोपाले सागर बन्छ भनेपछि हामी सकिँदैन त। 5 लाख भन्ने कुनै ठुलो कुरा होइन साथीहरू। मान्छेको जिन्दगीभन्दा ठुलो पैसा छैन। उहाँलाई पनि बाँच्न मन छ, बाँच्न मन सबैलाई हुन्छ। त्यही हो साथीहरू होइन। अब अरू म के भनौँ, उहाँले वडा कार्यालयमा पनि निवेदन दिनुभयो, तर त्यहाँबाट कुनै पनि के भन्छ त्यसलाई सहयोग मिलेन होइन।
सहयोग मिलेन।
गाउँ समाजमा पनि कसैले केही गर्न सकेन, आफन्तजनहरूले पनि केही गर्न सकेनन्, साथीभाइले पनि गर्न सकेनन्। अब घर फ्यामिलीको कुरा के गर्नु, घर फ्यामिलीमा एउटा बुहारी छिन्, सानसाना नातिनुतिना छन् होइन, एउटा नातिनी छिन्, ती पनि पराई घर गएकी छिन्।
नाति छन्, एउटा बुढिया छ।
त्यो पराई घर गएकी नातिनीले के गर्न सक्छिन्? के भनौँ, योभन्दा बढी मैले बोल्न सकिनँ। म पनि अलि भावुक नै भएँ। पीडा सबैलाई हुन्छ साथीहरू है। सक्नुहुन्छ भनेपछि उहाँको जिन्दगीमा नयाँ जिन्दगी दिन हातमा हात मिलाऊँ, सबै मिलेर उहाँको जिन्दगीमा उज्यालो छाइदिउँ भन्न चाहन्छु साथीहरू होइन। के भन्न चाहनुहुन्छ तपाईँ?
अब म दस हात दस औँला जोडेर सबलाई चाहिने यही भन्न चाहन्छु कि मेरो लागि केही न केही गरिदिनु पर्यो। मैले चाहिँ सबलाई आफ्नो भगवान् सर भगवानै मानेको छु। अनि मलाई आजसम्म यस्तो काम गरेर खान्थेँ, आफ्नो जिउ ठिक थियो र काम गरेर नै खान्थेँ मैले। अनि घरमा त मेरो ल्यागत त छैन, एक धुर जग्गा पनि छैन, घर मेरो यही छाप्रो हो। अनि त्यस कारणले अब चाहिने सबैले लागि मिलेन, दाजुभाइ दिदी बहिनीहरू लागेर ठुला ठुला धनाढ्यहरू हुनुहुन्छ, हजुरहरूले नै मलाई सोचेर बुझेर यो यस्तो मान्छे हो, यो बड्डो रहेछ, यसलाई चाहिँ अलिक बच्ने आशा रहेछ, यसको लागि केही गरौँ भनेर हजुरहरूले गरिदिनु होला भनिन मैले 10 औँला जोडेर सबलाई बिन्ती चढाएको छु। अब अरू फाल्तु के भन्नु, म त्यति बोल्न सक्ने क्षमता पनि छैन मेरो, त्यति पढाइ लेखाइ पनि छैन मसित। अनि पुरानो पुरानो मान्छे हुँ, मलाई पढाइ लेखाइ पनि छैन। अब सबलाई मैले चाहिँ हात जोडेर बिन्ती गर्न चाहन्छु, बस यही हो मेरो भनाइ।
ओके साथीहरू, अब के भनौँ, बाँकी तपाईँहरूको विचार हो। हामी तल भिडियोको तल नम्बर राखिदिनेछौँ। तपाईँलाई झुटो लाग्छ अथवा यो बखतले ए हावा भिडियो ल्यायो झुट बोल्दैछ भनेर सोच्नुहुन्छ भने उहाँको घरको फ्यामिलीको नम्बरमा तल भिडियो तल राखिदिनेछु, तपाईँले आफै बुझ्न सक्नुहुनेछ। र मेरो नम्बर पनि राख्नेछु, मलाई पनि फोन गरेर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र यो ठाउँ भन्नुहुन्छ भने राजापुरको नयाँ बस्ती हो,
राजापुर नगरपालिका राजापुर हो, नयाँ गाउँ,
नयाँ गाउँ, सरी वडा नम्बर 2 नयाँ गाउँमा उहाँको सानो घर छ, सानो फ्यामिली छ, पीडाले भरिएको फ्यामिली छ।
वार्ड नम्बर 2 सोधे हुन्छ। अब यो मृगौला फेल हो कि होइन भनेपछि अध्यक्षकैलाई सोध्छु भने पनि हामी नम्बर दिन सक्छौँ।
तपाईँको यो हस्पिटलको कागज पत्रहरू होला नि तपाईँसँग छ?
त्यो रिपोर्ट मैले उहाँ नगरपालिकामा दिएको छु।
अहिले घरमा केही पनि छैन कागजपत्रहरू?
घरमा त छैन अहिले, मेरो नगरपालिकामा दिएँ।
नगरपालिकामा दिनुभएको छ, तर त्यहाँबाट कुनै सल्लाह सुझाव कुनै केही पनि आएको छैन, न सहयोग आएको छ, न कुनै जानकारी आएको छ। अब तपाईँ आफै बुझ्नुहोस् है। अब के भन्नु, कागजपत्र भइदिएको भए म तपाईँलाई कागजपत्र देखाउने थिएँ, प्रमाण देखाउने थिएँ साथीहरू। अब कागजपत्र नै उहाँले वडा कार्यालयमा दिनुभएको छ, केही हुन्छ कि भन्ने आश गरेर, तर त्यहाँबाट पनि केही नहुँदा मनमा पीडा धेरै हुन्छ सबैलाई। अब यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु साथीहरू होइन। यो भिडियो धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला, किनकि उहाँको जिन्दगीको सवाल छ। त्यही भन्न चाहन्छु। आजलाई चाहिँ यति नै, बाँकी अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्ते।
नमस्ते।